हराउनु अर्थात् सम्पर्कविहीन हुनु। के होला यदि कोही यो विशाल समुद्रमा हरायो भने? यदि कोही जमिनमा हराउँछ भने अवश्य नै बाँच्ने आशा गर्न सकिन्छ। तर कोही व्यक्ति समुद्रमा हराउँछ भने उसले कस्तो सङ्घर्ष गर्नु पर्ला? अर्थात् के समुद्रमा हराउनेहरू सबै मर्छन् अथवा फर्कन्छन् पनि? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी समुद्रमा हराएका केही व्यक्तिहरूको घटनाको बारेमा चर्चा गर्नेछौँ, जुन सुन्दा तपाईले पनि भन्नुहुनेछ, हो रहेछ, सास रहेसम्म आश गर्नुपर्छ। सामु पेरेज, एडवर्ड नासाउ र फाइलो फाइलो नामक तीनजना केटाहरू मदिराको नशामा उद्देश्यविहीन समुद्री यात्रामा निस्के। उनीहरू आफ्नो यो यात्राबारे कसैलाई पनि केही सूचना दिन चाहँदैनथे। प्यासिफिक महासागरको अताफु आइल्यान्डबाट हिँडेका उनीहरू अटोलसम्म पुगेर फर्कने योजनासहित निस्केका थिए। यो दूरी उनीहरूले सोचे जस्तो सामान्य थिएन। उनीहरू बिना कुनै तयारी नशाको सनकमा निस्केका थिए। एउटा सानो डुङ्गामा निस्केका उनीहरूसँग न त आवश्यक पिउने पानी नै थियो, न त खाद्यान्न नै। पानीमा तैरिँदा तैरिँदै 3-4 दिन बितिसकेको थियो, तर उनीहरूको गन्तव्य अटोल कतै देखा परेको थिएन। उनीहरू समुद्रमा हराइसकेका थिए। अब कुन दिशातिर जाने केही अत्तो पत्तो थिएन। चारैतिर पानी नै पानी सिवाय अरू केही देखिँदैन थियो। सबैभन्दा डरलाग्दो कुरा त उनीहरूसँग पिउने पानी पनि बाँकी थिएन। उनीहरू किनाराबाट लगभग 100 मिल टाढा पुगिसकेका थिए। दिनभर शरीर पोल्ने चर्को घामले उनीहरूको छाला डढिसकेको थियो भने रातिको कटकटाउँदो चिसोले सासै जाला जस्तो हुन्थ्यो। केही उपाय बाँकी नभएपछि उनीहरू समुद्रका माछा समातेर काँचै खान थाले अनि तिर्खा मेटाउनका लागि मरेका माछाको रगत पिउन थाले। यसरी नै 25 दिन बितिसकेको थियो। उनीहरूले अझै अटोल पुग्ने आश भने मारेका थिएनन्। यही आशमा उनीहरूको महिना दिन पुरा भयो, तर आफ्नो गन्तव्यको कुनै संकेतसम्म देखिएको थिएन। जति दिन थपिँदै जान्थ्यो उति नै उनीहरूको गन्तव्यमा पुग्ने आश मर्दै गइरहेको थियो। आफूहरू कतै अनकन्टारमा फसेको अनुभव उनीहरूलाई पनि हुन थालिसकेको थियो। अब उनीहरू न त आफ्नो गन्तव्यको बाटो पहिल्याउन सक्थे, न त फर्केर जाने बाटो नै उनीहरूलाई याद थियो। यात्राका सुरुका दिनमा त उनीहरूले आफूसँग भएका केही पेय पदार्थ खाएर रमाइलो पनि गरेका थिए, तर अब उनीहरूसँग केही बाँकी थिएन। यात्रा गर्नुभन्दा अगाडि किनेका 30वटा नरिवल पनि उनीहरूले सुरुमै खाइसकेका थिए। अरू कुराको जोहो नगरे पनि उनीहरूले पानीभन्दा धेरै रक्सीका बोतल भने साथमा लिएर गएका रहेछन्। त्यही रक्सीले उनीहरूलाई रातिको चिसोबाट बचाइरहेको थियो, तर त्यो रक्सीले पनि कति दिन धान्थ्यो र? यहाँ उनीहरूको मुख्य समस्या त यो थियो कि दिनमा लागेको प्रचण्ड घामले उनीहरूलाई सेकिरहेको थियो भने रातमा हुने चिसोले पनि उस्तै सताइरहेको थियो। यो समस्याबाट पार पाउन यी तीनजना मध्ये एउटाले राम्रो जुक्ति निकाल्यो। उसले डुङ्गामा भएको तारपोलिनबाट एउटा छत बनायो। यसले केही हदसम्म दिनमा गर्मीबाट बचाउँथ्यो भने रातमा चिसो छेक्थ्यो। गन्तव्यकै लागि हिँडेको त्यो यात्रा भए पनि बाटो बिराउँदा उनीहरू गन्तव्यविहीन भइरहेका थिए। लगातारको यात्रा, घाम र चिसोको सेकाई, त्यसमाथि बिना भोजन उनीहरूको शरीर यति गलिसकेको थियो कि अब बिस्तारै सबै एक एक गर्दै बिरामी हुन थाले। उनीहरूको शरीर झनै शिथिल बन्दै गयो, तर ती तीनैजना शराबी भए पनि निकै हिम्मतिला रहेछन्। अझै उनीहरूले हार भने मानेका थिएनन्। उनीहरूले बाँधेको तारपोलिनले हावा र घाम मात्रै छेकेन, उनीहरूको जीवन बचाउने सञ्जीवनीको पनि काम गर्यो। उनीहरूले तारपोलिनबाट वर्षाको पानी सङ्कलन गरेर पिउन थाले। यसबाट उनीहरूको बाँच्ने आशा बढ्दै थियो। तर हिँड्दा हिँड्दै उनीहरू समुद्रको यस्तो ठाउँमा पुगे जहाँ न त वर्षा हुन्थ्यो न त सतहमा माछा नै भेटिन्थे। समुद्रको नुनिलो पानीका कारण उनीहरूको छाला धेरै खस्रो र रातो भइसकेको थियो। अझ भनौँ, उनीहरूको शरीर नै नचिनिने भइसकेको थियो। यसरी नै उनीहरूले समुद्रमा तैरेर पुरै 50 दिन बिताइसकेका थिए। काल नआइपुगी मरिँदैन भनेको यही होला। 50औं दिनमा त्यो मध्य समुद्रमा उनीहरूको जीवनमा भगवान बनेर कोही आयो। तैरिरहेको उनीहरूको डुङ्गालाई माझीहरूको एउटा ठूलो डुङ्गामा सवारहरूले देखे। उनीहरूले तिनैजना केटाहरूलाई बचाएर सकुशल किनारासम्म पुर्याए। तर 50 दिनको त्यो कठोर यात्रामा ती केटाहरूको अवस्था धेरै नै नाजुक भइसकेको थियो। उनीहरू आफ्नो घरको ठेगानासम्म बताउन सक्ने अवस्थामा थिएनन्। 4 घण्टासम्म त कोही बोल्नै सकेनन्।
केही समयपछि अलि ठिक भएर उनीहरूलाई उद्धार गरियो। यता गाउँलेहरूले तिनैजना केटाहरू समुद्रमा डुबेर मरिसके भन्ने सोचेका थिए, तर उनीहरूलाई जिउँदो देखेर सबै गाउँलेहरू आश्चर्यमा परे। नशा सेवनपछि लिइएको निर्णय कति खतरनाक हुन्छ भन्ने महसुस सायद आज दुनियाँमै यी तीन भाइलाई जति कमैलाई होला। पानीमा हराएका ती 5 दिन। 1982 को अक्टोबर महिना, 26 वर्षकी डेबोरा स्केलिङ काइली 4 जना साथीसँग डुङ्गामा मेनदेखि फ्लोरिडासम्मको रुटिन यात्रामा निस्किन्। यात्राको सुरुवातदेखि नै उनलाई डुङ्गामा केही खराबी छ भन्ने महसुस भइरहेको थियो। 5 जना साथीहरूमध्ये एउटा धेरै अल्छी थियो भने बाँकी 2 जना समुद्रका बारेमा केही पनि जान्दैनथे। आफ्नो 58 फुट लामो डुङ्गामा अगाडि बढ्दै गर्दा डेबीले डुङ्गाको सर्भिसिङ लामो समयदेखि नगरिएको भन्ने चाल पाइन्। डुङ्गा सही हालतमा नरहेको थाहा पाएपछि उनले डराउँदै एनापोलिसमा रोकिने सोच बनाइन्, तर डुङ्गा रोक्नासाथ भयानक आँधी आयो र डुङ्गा त्यसमै फस्यो। उनको यो धर्मराउँदो डुङ्गा 60 माइल प्रति घण्टाको गतिमा चलेको हावाको सामना गर्दै थियो। उनीहरूले मद्दतका लागि कसैलाई बोलाउने समय नै पाएनन्। उनीहरूको डुङ्गा तीव्र हावाको कारण पल्टियो। त्यसपछि उनीहरू लाइफ बोटको सहारामा तैरिन थाले, तर दुर्भाग्य त्यो लाइफ बोटले एक पटकमा 2 जनालाई मात्रै थेक्थ्यो। बाँकी 2 जना त्यो बोटलाई समाएर समुद्रमा तैरिरहेका थिए। 5 दिनसम्ममा एक एक गरेर डेबीका तिनैजना साथीले आफ्नो ज्यान गुमाए। उनीहरू सार्कको आक्रमणका कारण ज्यान गुमाउन पुगे। तिर्खाले व्याकुल भएर बाँचेका 2 जनाले समुद्रको पानी पिएका थिए। 5 दिन बितिसकेपछि डेबी रहेको डुङ्गालाई एउटा रसियन डुङ्गाले देख्यो र उद्धार गरी अमेरिका फिर्ता पठायो। पछि डेबीले यो दुर्घटनासँग सम्बन्धित 2वटा किताब पनि लेखिन्। भोको पेट लिएर महिनौसम्म पानी र हिउँसँग सङ्घर्ष। नर्वेजियन रेजिस्टेन्सका एक सदस्य यान बाल्सारुडलाई आफ्नो ट्रेनिङका क्रममा कठिन परिस्थितिमा कसरी जिउँदो रहन सकिन्छ भनेर सिकाइएको थियो, तर जीवनमा त्यो ट्रेनिङ वास्तवमै उनका लागि उपयोगी साबित भयो। 1943 मार्च 24 का दिन यान बाल्सारुड आफ्ना 11 जना साथीहरूसहित 75 फुट लामो माछा समात्ने डुङ्गामा सवार भएर समुद्रको यात्रामा निस्किए। उनीहरू सबैको मिसन समुद्रको बीचमा खडा गरिएको जर्मनीको एयर कन्ट्रोल टावर ध्वस्त पार्नु थियो। त्यहाँसम्म पुग्दा उनीहरूको मद्दतका लागि एउटा नर्वेजियन रेजिस्टेन्स कन्ट्याक्टको सहारा लिएको थियो, तर दुर्भाग्य उनीहरूको मद्दतका लागि जसको सहारा लिएको थियो, अर्थात् उही रेजिस्टेन्स कन्ट्याक्ट जो जर्मन समर्थक थियो, तर यसबारे उनीहरू बेखबर थिए। त्यसले उनीहरूले दिएका सबै खबर जर्मनी एयर कन्ट्रोल टावरसम्म निरन्तर पुर्याइरहेको थियो। एयर कन्ट्रोल टावरमा बसिरहेको अधिकृत यान र उसका साथीहरू आउने समयको प्रतीक्षा गरिरहेको थियो। आफ्नो डुङ्गा टावरको नजिक पुगेपछि यानले डुङ्गामा राखिएको बारुद डेटोनेट गरे र त्यसमा टाइमर लगाइदिए, तर पासा उल्टो तरिकाले पल्टियो। यान र उसका साथीहरू ओर्लनासाथ जर्मनहरूले त्यो डुङ्गालाई नै बमले ध्वस्त पारिदिए। अनि त्यो हमलामा यान र उसका साथीहरूको लाइफ बोट पनि उड्यो। त्यसपछि यान र उसका साथीहरू त्यो चिसो पानीमा बिना कुनै सहारा तैरिरहेका थिए। साधनविहीन भए पनि यानलाई किनारासम्मको बाटो भने थाहा थियो, तर उसका साथीहरू पौडेर किनारासम्म जान सहमत थिएनन्। यान एक्लै पौडेर किनारातिर अगाडि बढ्यो भने उसँगै गएका 10 जनाले जर्मनसँग आत्मसमर्पण गरे, तर आफ्नो काल बनेर आएकालाई कसले त्यत्तिकै छाड्थ्यो र? उनीहरूले यानका ती 10 जना साथीहरूलाई त्यही एयर कन्ट्रोल टावरमा मारिदिए। भाग्यले यान किनारासम्म त पुग्न सफल भयो, तर त्यहाँ हिउँ नै हिउँ सिवाय केही थिएन। त्यति बेला यानसँग जुत्ता पनि थिएन। उसको जुत्ता हमलामा कतै फुस्किएको थियो। ऊ लगभग 28 दिनसम्म निरन्तर यसरी नै हिँडिरह्यो। ऊ गाउँको बाटो हिँडिरहेको हुँदा उसलाई त्यहाँ केही किसानहरूले पनि मद्दत गरे, तर उसको मनमा सधैँ मृत्युको त्रास भइरहन्थ्यो, किनकि ऊ त्यतिबेला शत्रुको क्षेत्रमा थियो। तर भाग्यले यानले केही सहयोगी व्यक्ति फेला पार्न सफल भयो, जसले उसलाई खानपिनसँगै जुत्ता र स्कीको पनि व्यवस्था गरिदियो। त्यसपछि ऊ समुद्रको बाटो हुँदै त्यहीँबाट कुनै पनि जर्मन सैनिकले नदेख्ने गरी रातको समयमा निस्केर अर्को हिउँ भएको क्षेत्रमा पुग्यो। तर यानको दुःख अझै सकिएको रहेनछ। ऊ त्यहाँ पुग्दा अचानक हिउँले भरिएको आँधी आयो र उसको अवस्था झनै नाजुक भइदियो। चिसोले उसका आँखा समेत जमिसकेका थिए।
आँखा नदेखे पनि ऊ सिधा हिँडिरहेको थियो र हिँड्दा हिँड्दै उसले 3000 फिट अग्लो पर्वत चढिसकेको थियो। 3 दिनसम्म यसरी नै भौतारिएपछि ऊ एउटा घर अगाडि पुगेर पछारियो। भाग्यले त्यो घर नर्वेजियन रेजिस्टेन्सकै थियो। पछि उसलाई गाउँलेहरूले मद्दत गरी स्विडेनको अस्पतालसम्म पुर्याइदिए। यानको अवस्था यतिसम्म नाजुक थियो कि उसलाई ठिक हुनै 6 महिना लाग्यो। यी त भए समुद्रमा हराएका केही मानिसहरूको कहानी। तर यसरी समुद्रमा हराएको यस्तै घटना हामीले यस अघिको श्रृङ्खलामा पनि चर्चा गरिसकेका छौँ। सल्भाडोर अल्वारेङ्गा एक यस्तो व्यक्ति थिए जो समुद्रमा 438 दिन बिताएर पनि बाँच्न सफल भएका थिए। त्यति लामो समय हराउँदा पनि बाँच्न सफल अल्वारेङ्गाको कहानी निकै रोचक छ। उक्त भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।